ओइ, खाना पकाउनु पर्दैन?
अनि यतिखेर खाना पकाउँछ?
घडी हेरेछ?
हेरेको छु नि, किन हेरेको छैन? ऊ 8 बजे।
8 बज्दैछ अनि।
अनि के 8 बजे
10 बजीसम्म भात खानु पर्दैन?
अनि 8 बजे बल्ल आधा घन्टा लाग्दैन। आधा घन्टाभित्रमा त म त कतिवटा भात पकाइसक्छु थाहा छ?
पकाइस् तैँले। पकाउँछ कहिले 12 बजे, कहिले 1 बजे। यो मोबाइल कसले खेलाइदियोस्?
नचाहिने कुरा। 12 बजे 1 बजे चाहिँ कसले खान्थेछ?
तैँले दिइरहेछस् नि।
दिइरहेछ हावा।
त्यो मोबाइलले हो क्या, यो मोबाइल चाहिँ फालिदिनुपर्छ अनि त्यसपछि ठिक्क हुन्छ। चराम्म पारिदिनुपर्छ अनि त्यहाँबाट ठिक हुन्छ।
ए, तपाईँलाई चलाउन आइन भनेर?
मलाई किन चलाउन आउँदैन?
अनि किन रिस गर्नु पर्यो त?
रिस गर्नु पर्दैन त, चिया पकाउनु पनि छैन, यति बेलासम्म उठेको छैन।
अनि त्यो त जो अगाडि उठ्छ उसले पकाएर खाने हो नि।
ए।
स्वतन्त्र के स्वतन्त्र।
आजभोलिका बुढीहरू यस्ता खराब छन् कि बुढालाई दलाएर खानुपर्ने।
बिचरा दलाएर।
मौका परेमा त मालिस पनि गरिदे भन्छ नि अहिलेका महिलाले त।
ए हो र? मालिस गर्न बुढीलाई मालिस गर्दा के हुन्छ र? गर्नुपर्छ।
बट पाप लाग्छ।
पाप लाग्छ अरे। कति नै धर्म।
बुढीलाई छुनु हुँदैन के हामीले।
हो नि, बिचरा नछुई बस्या होला।
कहाँ छोएछ त?
त्यो टोपी चाहिँ चोरले चाहिँ कता
फेरि अनि मेरो टोपीसँग तँलाई के मतलब? हँ? टोपीसँग? ले मोबाइल ले। यहाँले मोबाइल रातो खेलाउने मोबाइल। लु जा मोबाइल। तेरो ल अब के खेलाउँछ र, चलो हेरौँ अब। लु खेला त अब।
अहिले बुढासुरा भन्दिनँ फेरि
अब म बुढी भनेर नमस्ते गरेर बस्छु, नमस्ते बुढी भनेर। अब
सलाम गर्नुपर्छ।
सलाम गर्छस् त अहिले अनुहार पनि सलाम गर्ने जस्तो छ। सलाम गर्ने।
अनि
उठेर ढोग्नुपर्छ बुढालाई।
ए, ढोग्नु पर्ने?
पहिलाको रीति अनुसार।
म पहिला होइन नि त अहिलेको।
त्यही भएर तँलाई अब नयाँ ल्याउनु पर्छ, नयाँ जेनेरेसन। त्यो खुटिङ गर्यो, मोबाइल यसो हेऱ्यो।
अनि नयाँ
के न्यु खोज्या हो? लडाएर बर्छ है।
नयाँ भने लाज लाग्दैन? तपाईँ पनि त आउनु पर्यो नि।
म त ठिक छु नि।
ठिक छु। आफूले आफूलाई सबै ठिक मान्छ नि, म पनि ठिक छु।
छैनस् त त। 24 घन्टा मोबाइल च्याक्क च्याक्क च्याक्क। चिया पकान भन्यो भने पनि गर्छ। दिमाग खराब।
अनि त्यो त जसले अगाडि उठ्छ उसैले खाने हो नि।
यहाँ आइयो।
यता हौ।
म हेर्छु।
कस्तो भिड छ हेर्नु।
तल्लो, तल्लो।
मन्दिरमा दर्शन गर्ने होला है। मन्दिरमा। यताबाट। ल, मन्दिर दर्शन, ओम नमः शिवाय गरे हामीले पनि, होइन? ल, बजार राम्रो छ। तपाईँहरू पनि यस साल त भ्याउनु भएन होला, अर्को साल चाहिँ अवश्य आउनु होला। यहाँ आएर नुहाइ धुवाइ गऱ्यो भने रोग व्याधिहरू सबै जान्छ भनौँ न, होइन? ए, सबै चाहिँ जान्छ त होइन होला हौ।
जान्छ। सबै जान्छ।
फेरि त्यो दुःख पो जाओस् भने त सुख त जाला नि फेरि।
होइन, दुःख जति रोग व्याधि चाहिँ जाने हो है। फेरि अर्थ जाला भनेर नडराउनु होला है।
यो।
ल है, आउनु होला, अहिले नआए नि आगन्तुक।
ल सावित्री, तपाईँ किन आउनु भएको यहाँ?
म चाहिँ सपना तीर्थमा वैशाख 1 गते जहिले पनि आउने गर्छु, किनभने घाउ खटिरा, रोग व्याध, मनको टेन्सन सबै यहाँ आएर दर्शन गरेपछि र नुहाएपछि हरण हुन्छ। हजुरहरू पनि आउनु होला।
मलाई त थाहा छैन, यही सावित्रीले भनेर मात्रै हो है।
अब रोग सोग सबै गएपछि त दिदी त आगोबाट त बिहानै उठ्ने बित्तिकै आउने होला होइन र?
अनि अब यो सपना तीर्थयात्रामा आउँदाखेरि चाहिँ रोग व्याधिहरू सबै हराउँछ अरे भनेर चाहिँ म पनि यसो कहिलेकाहीँ ज्वरो सोरो आउँछ, त्यही भएर हराउँछ कि भनेर आएको सावित्री र म। अब हराउँछ हराउँदैन, एकछिनमा त पोखरीमा डुब्ने होला नि होइन?
डुब्ने हो।
तपाईँ नडुबे पनि म डुब्छु नि फेरि, तर धेरै चाहिँ डुब्दिनँ।
हुन्छ हुन्छ, म
अब हामी यता जाँदैछौँ होइन, जाने होइन त?
जाने हो, अब मन्दिर पुग्नु पर्यो नि,
ल अब मन्दिर दर्शन गर्नु पर्यो, पानी पनि ल्याउनु पर्यो होइन र? अब यो हाम्रो भलकमा पस्छ होइन त बडै?
देखिन्छ सबै
बुधबार बुधबार सबै आउँछ जे होस्।
आउँछ, हेरिदिनु होला, माया गरिदिनु होला होइन।
हामी चाहिँ माझाघरे माइली च्यानलको के भन्ने
के बाटी के बाटी
प्रोडक्सन नै आफै होइन होइन। यहाँ चाहिँ नुहाउनु नसक्ने भएर चाहिँ घरमा लगेर यो पानी मिसाएर नुहाउने हो। त्यही भएर सावित्री कोषतिर पानी लिँदै हुनुहुन्छ है त। ल भरियो भरिन
यहाँ भर्ने
भरिन अझै सबैजनाले हेर्नु होला।
यहाँ भर्ने हो।
यो पाल्पाली साईलाको रमाइलो गफ भलकमा आउनेछ है।
है। अब यो जल लिएर गएर घरमा लाने, अनि त्यहाँबाट ठ्याक्क बाल्टिनमा हालेर नुहाउने, रोगसोग सब निको हुन्छ।
ल अब म मेरो पालि जाँदैछु है।
ल है, अब माझा घरे माइली दिदी जाँदै हुनुहुन्छ, अब हेर्नु होला है। ल है ल है, ओहो अलि जिउ भिजाउनु पर्यो, भएन, रोग सब हराउनुहोस् भन्नु भएर यस्तो गर्नुपर्छ। नुहाएको सराई भइहाल्यो नि यति भए त। ओहो, अब रोग भन्ने त एउटा पनि रहँदैन त दिदी, अब सबै सिद्धिने भयो त।
अब सिद्धियो।
सबै सिद्धिन्छ ल।
यो चाहिँ पाल्पाली साईलाको रमाइलो गफ भलकमा हेर्नु होला है सबैजनाले। यो पाल्पाली साइलाकोमा आउँछ होइन,
पाल्पाली साईला रमाइलो गफ बुधबार बुधबार आउँछ, दिउँसो ठिक 3 बजेबाट 4 बजेभित्र आस गरेर हेऱ्यो भने सक्छ, झुक्क्याएर आउँछ यो त, हँसाउनु पर्छ, त्यही भएर झुक्क्याएर आउँछ।
अगाडि पनि आउनु सक्छ। है अब झुके त्यही एकदम। यो पोखरीमा चाहिँ नुहाउँदाखेरि हाम्रो रोग व्याधिहरू चाहिँ सबै हराउँछ अरे, त्यही भएर यहाँ नुहाउँदैछ। म पनि एकछिनमा त पस्छु होला। सावित्रीलाई पनि चप्पल न त पर्छ जस्तो छ। ल हामी पनि गणेश मन्दिरको टिका लाउन बसेका छौँ। हेर्नु ल, चप्पल खोल्नै पर्ने होला, चप्पल खोलेर भित्र पस्नु पर्यो। ल लगाइसक्यो टिका?
कता यतै आइरहेको छ त,
भगवान्
खोइ त
रोक्नु पर्यो। यता
टिका लगायो
टिका पनि लाउने हो। तपाईँ लाउनु भयो? ल मैले टिका लाएँ र अलि यता आउनु न हौ। ल सावित्रीले पनि टिका लाउँदै हुनुहुन्छ। ल भगवान्ले थाक्या पाक्याको काम पुरा गरिदियो। ल उताबाट घुमेर जानु छैन। ल आउनु त। ल यो चाहिँ मेला, सपना तीर्थको मेलामा दोहोरी। आउनु। यो रुख पनि खतरा छ नि है। आउनु हो। तपाईँ पनि गीत गाउन आएको? तपाईँ पनि गीत गाउन आएको?
हो, झोला बोकेर नाच्नै पाइएन।
दोहोरी खेल्ने मान्छे पाइन? पाइन?
आज पाइएन, पाइएन।
ल ल ल ल जानु, गाउनु जानु, जानु जानु, पुग्यो।
जान्न अब, भयो भयो। कहाँ जानु, घाँटी बसिसक्यो, अघि खिच्नु भएन।
यता हेर्नुहोस् न हौ। ल नाच न ल है। यहाँ मेरो साथीहरू नाच्दै हुनुहुन्छ सपना तीर्थ मेलामा। यो पाल्पाली साईलाको रमाइलो गफमा भलकमा हेर्नु होला है। नाच्नु हो, नाच्नु ल।
अल्छी लाग्यो मलाई। धुलो उडायो यो। गीत
भयो,
गीत एक दिन नाचेको
जानु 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 नाच्नु। ल जाऊ। होइन राख्नुपर्छ। ल हारे हो केटाहरू, हारे हो कि क्या हो? सपना तीर्थ यात्राको भूतखेल भन्ने ठाउँमा यो बच्चाहरू भइरहेछ। आउनु आउनु, यहाँ तपाईँ पनि जानु लागेको हो?
हो नि, ल्याउनु पर्छ।
डर लाग्दैन?
डर त लाग्छ, खोइ के गरौँ के गरौँ, जानु मन त लाग्छ,
डर लागेर नजानुको हो?
मुटु नै ढुक ढुक गऱ्यो।
त्यसो भए भयो, नजानु है, हुन्छ नजानु भयो।
भयो जान्छ है।
कस्तो राम्रो फुल छ यो फुल, मलाई धेरै मनपर्छ।
यो घोडाले त पार्ला जस्तो छ।
ल आई बनाइदिन्छ। मलाई चाहिँ यो घोडा चढ्नु मन छ, आफैले दौडाउनु खोजे दिनुहुन्न, तर के गर्ने, कान्छो।